यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल वार्षिक राशिफल तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, 83 साल कस्तो रहला भन्ने तपाईको चाहना इच्छा रहनु स्वाभाविक कुरा पनि हो। नयाँ वर्ष सबैको राम्रो रहोस् भन्ने कुरा सबैले चाहेकै कुरा पनि हुन्छ। आज हामी आकाशमा घुमिएका ग्रहहरूको अवस्था तुला राशिको लागि राम्रो या नराम्रो, शुभ या अशुभ, त्यो विविध विषयवस्तुलाई हामी केलाउने प्रयास गर्छौँ। र हाम्रो लक्ष्य र उद्देश्य के हो भने एउटा भिडियो हेरिसकेपछि समग्र 83 सालको सबै कुराहरू शुभ अशुभ बारेमा सबैले जानकारी प्राप्त लिन सक्नुहोस् भन्ने हाम्रो उद्देश्य रहन्छ। त्यसैले आज हामी आधिकारिक रूपमा विक्रम सम्वत 2083 साल सूर्य पञ्चाङ्गले लेखेको वार्षिक राशिफलको बारेमा चर्चा र परिचर्चा गर्छौँ। 2083 साल तुला राशिको वार्षिक राशिफल आधिकारिक सूर्य नामक पञ्चाङ्गबाट तपाईँको माझमा प्रस्तुत गर्छौँ। त्यसैगरी हामीसँग हिमाल पञ्चाङ्ग रहेको छ अर्को, र यो हिमाल पञ्चाङ्गले 2083 सालमा तपाईँको माझमा प्रस्तुत गरेको वार्षिक राशिफल पनि हामी जानकारी दिन्छौँ। र त्यसैगरी हामीसँग अर्को कश्यप पञ्चाङ्ग रहेको छ र यो कश्यप पञ्चाङ्गले लेखेको 2083 सालको तुला राशिको वार्षिक राशिफलको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यति मात्र नभएर तुला राशिको लागि 2083 सालमा कुन कुन व्यवसायमा राम्रो, 15-20 वटा व्यवसायको नाम पनिहरू भन्छौँ र तपाईँलाई मनपर्ने तीमध्येका पेसा व्यवसायहरू पनि गर्न सक्नुहुन्छ। र हामी सबैलाई राशि अनुसार कुन राशिसँगको सम्बन्ध राम्रो, कुन राशिसँगको सम्बन्ध नराम्रो, शुभ दिशा, शुभ अङ्क, त्यसैगरी शुभ बारको कुराहरू, शुभ रत्नको कुराहरू, शुभ देवताको कुराहरू, यी विविध विषयवस्तुमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। समग्र 2083 साल तुला राशिको शुभ अशुभ र अशुभ फलबाट बच्ने उपाय तपाईँको माझमा प्रस्तुत गर्छौँ। त्योभन्दा पहिले तपाईँलाई हामी जानकारी दिन्छौँ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ भने सिधा यहाँले हामीलाई यो नम्बरमा फोन गर्न सक्नुहुन्छ अथवा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ अनि सबै जानकारी प्राप्त गर्न सक्नुहुन्छ। आज हामी विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल अन्तर्गत अब हामी तुला राशिकै बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिले कुरा, तुला राशिको शनि ग्रह छैटौँ भावमा अवस्थित रहनुहुन्छ 2083 सालमा। हाम्रो ज्योतिष शास्त्रले के भन्छ भन्दा यो शनि ग्रह एकादशम भावमा र तेस्रो भावमा र छैटौँ भावमा यदि शनि बस्यो भने शनिले शुभ फल दिन्छ भन्ने मान्यता हुन्छ। त्यसैले 2083 सालमा शनिदेवले छैटौँ भावबाट तुला राशिको लागि शुभ फल दिँदै हुनुहुन्छ। छैटौँ भावमा शनि ग्रह रहनुभयो भने शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ। जति पनि तपाईँ तुला राशि हुनुहुन्छ शत्रुहरूलाई सजिलै परास्त गर्न सक्नुहुन्छ, किनभने यो छैटौँ ठाउँबाट हामीले रोग हेर्छौँ, मुद्दा मामिला हेर्छौँ, शत्रु हेर्छौँ, विभिन्न प्रतियोगिता कुराहरू हेर्छौँ। त्यसैले स्वास्थ्यमा पनि सुधार हुन सक्ने भयो तुला राशिको र शत्रुहरूलाई सजिलै परास्त गर्न सक्ने भयो, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने अवस्था भयो। यसले चाहिँ राम्रो पक्ष भयो। अब शनि जब छैटौँ भावमा रहन्छ तुला राशिको लागि, यो शनि ग्रहले तपाईहरूको लागि चाहिँ के गर्छ भन्दाखेरि विगत लामो समयदेखि रोकिएका कार्यहरूमा पनि सफलता प्राप्त गर्न सकिन्छ र आफूलाई चाहिने विभिन्न भौतिक स्रोत साधनहरू पनि जुटाउन सक्नुहुन्छ। व्यापार व्यवसाय आदि क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी विश्लेषण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र अर्को कुरा मैले यहाँनिर जोड्न खोजिरहेको कुरा के हो भने यो शनि ग्रह चतुर्थ स्थानको मालिक पनि हो, पञ्चम स्थानको मालिक पनि हो, छैटौँ भावमा गएर बसेको छ। त्यसैले पढाइको कुराहरू र कृषिको कुराहरू, मातृपक्षको कुराहरू, पारिवारिक कुराहरू, माउली पक्षी, मामा घर पक्षीको कुराहरू पनि यहाँ जोडिन आउँछ। त्यसैले तुला राशिलाई मैले यहाँनिर जोड्न खोजिरहेको कुरा के हो भने जब तपाईँको यो छैटौँ भावको शनिले गर्दाखेरि तपाईँको आमाको स्वास्थ्यमा केही समस्याहरू थिए, नसा सम्बन्धी, जोर्नी सम्बन्धी केही समस्याहरू, बाथरोगसँग सम्बन्धित समस्याहरू थिए भने केही हदसम्म नियन्त्रणमा आउन सक्ने अवस्था रहन्छ। त्यसले सकारात्मक ऊर्जाहरू दिन्छ। र मावली पक्षीसँग तपाईँको मामा घरतिर केही वैचारिक मतभेदहरू तपाईँको तुला राशिको थियो भने त्यो कुराहरूमा सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने भयो। यहाँनिर शनिले त्यो चाहिँ राम्रो गर्ने भयो। त्यति मात्र नभएर विशेष गरेर तपाईँहरूको लागि ऋण, रोग, मुद्दा, मामिला र कुनै पनि शङ्का, उपाशङ्का र दुर्घटना जस्ता कुराहरूलाई निराकरण गर्नुको लागि चाहिँ शनि ग्रहले महत्त्वपूर्ण भूमिका खेल्यो। अर्को कुरा, पञ्चम स्थानको मालिक शनि छैटौँ भावमा, जो पढाइ स्थान र विद्या स्थानको मालिक पनि शनि छैटौँ भावमा रहनुहुन्छ। पढाइ क्षेत्रमा, विभिन्न प्रतियोगिताहरूमा, बौद्धिक र तार्किक क्षमताको क्षेत्रमा तुला राशिको लागि सफलता मिल्ने देखिन्छ। र आफूभित्र रहेको सिप, आफूभित्र रहेको क्षमता, आफूभित्र रहेको ज्ञानले अरूलाई चकित बनाउन सक्ने र प्रभावित बनाउन सक्ने र सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने यो यस्तो खालको चाहिँ देखिन्छ। अब अर्को कुरा मैले तपाईँलाई जोड्न खोजिरहेको के हो भने तुला राशिको यो शनि ग्रह छैटौँ भावमा रहँदा यसको अष्टम भावमा दृष्टि रहन्छ। खोज अनुसन्धान र आन्तरिक क्षेत्रमा तपाईँहरूले राम्रो सफलता 83 सालमा लिन सक्नुहुन्छ, कुनै गोप्य कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र नसोचेका र पत्ता नलागेको कुराहरू पनि 2083 सालमा प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको ऊर्जाहरू तपाईँमा दिन्छ। र त्यसै गरी वैदेशिक रोजगार, तपाईँ उच्च शिक्षा र उच्च ज्ञान कुनै पनि माध्यमको लागि विदेश जाने तयारीमा गर्नुभएको छ, वैदेशिक रोजगार विदेश जाने सोच गर्नुभएका तुला राशिको व्यक्तित्वहरूको लागि पनि यो शनि ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्छ। पहिले नै विदेश जानुभएको छ, तुला राशिको झनै सफलता र उन्नति र प्रगति, सकारात्मक किसिमको ऊर्जाहरू यहाँबाट देख्न सकिन्छ। र त्यसै गरी हामीले अर्को कुरा के बुझ्ने हो भने विशेष गरेर तपाईँहरूको लागि चाहिँ घरमा चाहिने कुनै पनि भौतिक स्रोत साधनहरू जुटाउन चाहनुहुन्छ, जग्गा जमिनहरू जोड्न चाहनुहुन्छ, कृषि क्षेत्रमा लगानी बढाउन चाहनुहुन्छ र तपाईँहरूको लागि चाहिँ आफूलाई चाहिने आधारभूत आवश्यकताहरू परिपूर्त गर्न चाहनुहुन्छ भने विक्रम सम्वत 2083 सालमा तुला राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति र प्रगति गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता, ज्योतिषी दृष्टिकोण रहेको छ। त्यसरी तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब यहाँनिर अर्को सवारी साधन, जस्तै यो शनि ग्रहले प्रतिनिधित्व गर्ने भनेको कुरा के हो भन्दा फलामको प्रतिनिधित्व गर्छ। त्यसैले तपाईँ सवारी साधन किन्न चाहनुहुन्छ, चाहे स्कुटर होस्, चाहे बाइक होस्, चाहे गाडी होस्, कुनै पनि यात्राका कारकका सवारी साधनहरू तपाईँको लागि शुभ मानिन्छ। त्यसैले तुला राशिको लागि फलाम राम्रो छ, गाडी सवारी साधन राम्रो रहेको छ। तर यहाँनिर के बुझ्नुहोस् भने सवारी साधन, गाडी, फलाम शुभ रहन्छ भन्ने त मैले भने, तपाईँले राम्रै चलाउनुला तर अरूले आएर तपाईँलाई ठोक्देला, कहीँ कुनै ठाउँमा गाडीहरू ठोकिन सक्छ, त्यो सामान्य कुराहरू हो। तर तपाईँ फलामकै कारणले तपाईँलाई धेरै क्षति हुने हुन्न, किनभने छैटौँ भावको शनि, शनिले हेर्ने भनेको फलामको प्रतिनिधित्व, शनिले हेर्ने भनेको विदेश, शनिले हेर्ने भनेको जागिरी नोकरी, शनिले हेर्ने भनेको कर्म र पेसा व्यवसाय र न्याय हेर्छ। त्यसैले जसले सही र सद्मार्ग काम गर्नुभयो पक्कै पनि तपाईँले न्याय प्राप्त गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको लागि राम्रो पक्ष हुन जान्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब त्यसपछिको कुरा हामी जान्छौँ, विशेष गरेर तुला राशि हुने व्यक्तिहरूको लागि चाहिँ यहाँ केतु ग्रह एकादशम भावमा रहनु भएको छ।
हाम्रो ज्योतिषीय मान्यता के छ? एकादशम भावमा बसेको कुनै पनि ग्रहले शुभ फल दिन्छ। र एकादशम भाव के हो? यो भावबाट हेर्ने भनेको आम्दानी हो र अर्थ उपार्जनको कुराहरू हो, कुनै पनि चिजहरूको बढुवा हुनु। त्यसैले एकादशम भावबाट हामीले विशेष गरेर आय आर्जनको क्षेत्रमा राम्रो सफलता लिन सकिन्छ र त्यसै गरी सवारी साधन, वाहन, गाडी आदि क्षेत्रबाट सफलता प्राप्त गर्न सकिन्छ। र त्यसै गरी तपाईहरूको लागि चाहिँ यो भावबाट हिजोको दिनमा मेहनत गर्नुभयो, परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। र तपाईहरूको लागि चाहिँ यो भावबाट कृषि क्षेत्रमा, पढाइ बौद्धिकताको क्षेत्रमा, आध्यात्मिकको क्षेत्रमा पनि सफलता लिन सक्नुहुन्छ। मोक्ष आदि कार्यहरूको क्षेत्रमा रहने तुला राशिको लागि मोक्ष प्राप्त पनि रहने भयो। त्यसैले यो एकादशम भावमा बसेको केतु ग्रहले तपाईहरूको लागि सकारात्मक र शुभ फल दिने अवस्था विक्रम सम्वत 2083 साल तुला राशिको बारेमा हामी चर्चा र परिचर्चा गरिरहेका छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा जोडिरहेका छौँ विक्रम सम्वत 2083 सालमा ग्रहहरूले कस्तो खालको फलहरू दिइरहेका छन् त्यो जानकारी दिइरहेका छौँ। र विशेष गरेर बृहस्पति ग्रह चतुर्थ भावमा उच्च अवस्थामा रहनुहुन्छ। बृहस्पति ग्रह चतुर्थ भावमा उच्च अवस्थामा रहने कुरा भयो र त्यसै गरी भाग्यस्थानमा पनि बृहस्पति रहन्छ। यो वर्षको सुरुवाती क्रममा भाग्यस्थानमा रहेको बृहस्पति ग्रहले धर्म, कर्म, सामाजिक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन, मानिजन, अग्रज व्यक्तिको साथ र समर्थन, उहाँहरूको सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। उच्च शिक्षा, उच्च ज्ञानहरू आदि बौद्धिक क्षेत्रमा तपाईँको तुला राशिको लागि राम्रो रहनेछन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी दाजुभाइसँगको सम्बन्ध सकारात्मक रहनेछ, दिदीबहिनी बीचको सम्बन्ध सकारात्मक रहन सक्ने हुन्छ, त्यो चाहिँ शुभ रहेको छ। र तपाईँको घरमा कुनै पनि माङ्गलिक कार्यहरू र शुभ कार्यहरू तुला राशिको व्यक्तित्वहरूको घरमा 2083 सालमा रहन सक्ने अवस्था देखिएको छ। अब जहाँसम्म यो बृहस्पति ग्रह यसरी नवम भाव र दशौं भावमा वर्षमा गोचर गरिरहेका हुन्छन्। वर्षको प्रारम्भमा जब बृहस्पति ग्रह नवम भावमा, वर्षको मध्यम भागमा तपाईँको बृहस्पति ग्रह दशम भावमा रहनाले त्यही अनुसारको फलहरू प्राप्त गर्न सकिन्छ। र जहाँसम्म तपाईँको मान, पद र प्रतिष्ठाहरू अवश्य बढुवा हुनेछ। सामाजिक तथा कुनै पनि जागिरी नोकरीको क्षेत्रमा, प्रशासनको क्षेत्रमा, कानुन वकालतको क्षेत्रमा, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा रहने तुला राशिको लागि चाहिँ राम्रो छ। 83 सालमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। कला साहित्यिक क्षेत्रमा राम्रो रहेको छ, लेखन क्षेत्रमा राम्रो, पत्रकारिता क्षेत्रमा राम्रो, कानुनको विषयको क्षेत्रमा राम्रो, बिजनेस व्यवसायको क्षेत्रमा तपाईँको राम्रो, सामाजिक तथा आध्यात्मिक चिन्तनको क्षेत्रमा राम्रो र उपयुक्त रहन सक्ने अवस्था तुला राशिको लागि देखिन्छ। त्यसैले तपाईँले कुनै पनि क्षेत्रको नेतृत्व गर्न सक्नुहुन्छ। कुनै पनि आन्दोलनहरूमा जिम्मेवारी भूमिकाहरू तपाईँको तुला राशिको हुन सक्ने अवस्था रहनेछ र प्रतिष्ठापूर्ण तरिकाले आफ्नो पदीय जिम्मेवारीलाई ख्याल गरेर अगाडि बढ्नको लागि तुला राशिको लागि यसले सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सकिन्छ। त्यसैगरी तपाईँको लागि चाहिँ हरेक क्षेत्रहरूमा यसले सफलता प्राप्त गर्नको लागि दर्शनको कुरा हुन्छ र तपाईँको आध्यात्मिक चिन्तनको कुराहरू हुन्छ, साहित्यको कुराहरू हुन्छ, तीर्थ, व्रत, धर्म, कर्म, सामाजिक क्षेत्रको कुराहरू हुन्छ। यी विविध कुराहरूमा तुला राशिको लागि बृहस्पति ग्रहले सकारात्मक किसिमको ऊर्जाहरू दिन सक्ने अवस्था देखिएका छन्। अब यो राहु ग्रह विशेष गरेर पञ्चम भावको मालिक हो र वर्षको मध्य भागमा फेरि दशौं राशिमा, मकर राशिमा चतुर्थ भावमा रहने भयो र तुला राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि चाहिँ वर्षको शुभारम्भमा पढाइ क्षेत्र IT, technical, technology, कम्प्युटरसँग सम्बन्धित अध्ययन गर्ने तुला राशिको व्यक्तित्वहरूलाई धेरै राम्रो छ, शुभ छ। त्यसपछि वर्षको मध्यमतिर तपाईँहरूको स्थान परिवर्तनको, रूपान्तरणको योगहरू रहने, ठाउँ परिवर्तनको योगहरू रहन सक्ने, यात्राको सम्भावना रहन सक्ने त्यस्तो खालको योगहरू यहाँ बनाइदिरहेको अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण जति पनि तपाईँको चाहिँ तुला राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको माझमा यी ग्रह गोचरले दिने ग्रहहरूको बारेमा हामी जानकारी दियौँ। अब तपाईँको लागि हामीले जानकारी दिनुपर्ने अवस्था के छ भन्दाखेरि कुन कुन क्षेत्रका पेसा व्यवसायहरू राम्रा हुन्छन् त्यो कुराहरू म जानकारी दिन्छु तुला राशि हुने व्यक्तिहरूको लागि। अब तुला राशि हुने व्यक्तिहरूको लागि विशेष गरेर तपाईँहरूले 2083 सालमा कुन कुन व्यवसाय कुन कुन कर्महरूमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ त्यो कुराहरू म बताउँछु। र तुला राशि हुने व्यक्तिहरूको लागि विलासिताको सामानहरूको उत्पादनको क्षेत्रको व्यापार व्यवसायबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सौन्दर्य प्रसाधन सम्बन्धी कामहरूबाट तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। पर्यटन विभागका नोकरीहरू क्षेत्रबाट तुला राशि राम्रो, होटल रेस्टुरेन्ट आदि क्षेत्रबाट राम्रो। त्यसै गरी नृत्य, सङ्गीत, फोटोग्राफी, चित्रकला, फिल्म, अभिनय आदि क्षेत्रबाट तुला राशि हुने व्यक्तिहरूको लागि 2083 सालमा राम्रो रहन सक्ने अवस्था रहन्छ। र त्यसै गरी लेखन तथा प्रकाशनसँग सम्बन्धित व्यापार र नोकरीबाट पनि विशेष सफलता लिन सकिन्छ। वैदेशिक क्षेत्र, ब्याङ्किङ आदि कुराहरूबाट पनि तपाईँहरूको लागि सफलता लिन सकिन्छ। र त्यसै गरी तपाईँहरूको लागि स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि यहाँहरूको लागि विशेष गरेर गुप्त रोग, नाक कान घाँटी रोगहरू र प्रजनन सम्बन्धीका रोगहरू र युरोलोजी, पेटसँग सम्बन्धित, नेत्र रोगसँग सम्बन्धित यस्ता खालको स्वास्थ्य कर्मीमा राम्रो हुनेछ। त्यसै गरी राजनीति, न्यायसँग सम्बन्धित, दर्शन, आध्यात्मिक विज्ञान र प्रयोगशाला आविष्कार योसँग सम्बन्धित तपाईँहरूका व्यवसायबाट राम्रो सफलता लिन सक्नुहुन्छ। कवि, कलाकार, सिनेमा कलाकार, त्यसै गरी तपाईँहरूको लागि चाहिँ विशेष गरेर महँगो खालको कुनै पनि बिजनेसहरू, कपडाहरू, सिँगारिक सामानहरू, ब्युटिसियनहरू, सबै प्रकारका मनोरञ्जनका व्यवसायहरू, फर्निचरहरू, काफी उद्योगहरू, फ्यान्सीहरू, महिलाहरूले प्रयोग गर्ने सामानहरू र फेसनका सामग्रीहरू र फलफुल व्यवसायहरू, कपडा पसलहरू, यी र यस्ता क्षेत्रबाट तुला राशिले सफलता लिन सक्नुहुन्छ। र यहाँनिर तुला राशिलाई भन्न खोजिरहेको कुरा के हो भने तुला राशिको स्वामी ग्रह शुक्र ग्रह रहन्छ र शुक्रले विलासिताको क्षेत्रमा मानिसले लाउने, खाने र मनोरञ्जन विलासिता क्षेत्रको व्यापार बिजनेसबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब तुला राशि हुने व्यक्तिहरूको लागि कुन कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ र कुन कुन राशिसँगको सम्बन्ध नराम्रो म बताउँछु। कुम्भ राशिसँगको सम्बन्ध तुला राशिको अति राम्रो रहेको छ। त्यसै गरी मेष राशिसँगको सम्बन्ध तुला राशिको राम्रो छ। मिथुन राशिसँगको सम्बन्ध तुला राशिको राम्रो रहेको छ। सिंह राशिसँगको सम्बन्ध तुला राशिको राम्रो रहेको छ। कन्या राशिसँगको सम्बन्ध तुला राशिको राम्रो छ। मकर राशिको सम्बन्ध तुला राशिसँग राम्रो छ। तुला राशिको मीन राशिसँगको सम्बन्ध नराम्रो हुने देखिन्छ। त्यसैले विवाह र प्रेम भन्ने कुरा मीन राशिसँग तुला राशिले गर्नु हुँदैन भन्ने मेरो सल्लाह र सुझाव तपाईँलाई रहेको छ। त्यसै गरी राम्रो रङ भनेको चित्र विचित्र यस्तो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ। नराम्रो रङ भनेको पहेँलो रङहरू देखिन्छ। र त्यसै गरी राम्रो बारको रूपमा शुक्रबार, बुधबार र शनिबार तपाईँहरूको लागि राम्रो। नराम्रो बार भनेको बिहिबार। शुभ ग्रहको रूपमा शनि र शुक्र ग्रह, नराम्रो ग्रह सूर्य रहेका छन्। शुभ अङ्क भनेको 6, अशुभ अङ्क 3 रहेका छन्। कार्तिक महिना अति राम्रो, वैशाख र जेठ महिना नराम्रो मानिन्छ। पश्चिम दिशा धेरै राम्रो र शुभ मानिन्छ र शुभ रत्नको रूपमा हिरा लगाउन सक्नुहुन्छ। र विशेष गरेर जति पनि तुला राशि हुनुहुन्छ यहाँहरूको कलाकार, नृत्यकार, गीतकार, कवि, व्यापारी, कारिन्दा, कर्मचारी क्षेत्रबाट लाभ प्राप्त गर्न सकिन्छ भन्ने कुरा यो अर्को विषयवस्तु तपाईँको माझमा थप हामीले जानकारी दियौँ। अब हामीसँग तीनवटा पञ्चाङ्गहरू रहेका छन्। कश्यप पञ्चाङ्ग, त्यसै गरी हिमाल पञ्चाङ्ग हामीसँग छ र त्यसै गरी सूर्य पञ्चाङ्ग। यी तीनवटा पञ्चाङ्गहरूले लेखेको राशिफलको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। र तपाईँको लागि जति पनि तपाईँको तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको समय 2083 साल मध्यमकालको समय रहेको छ। बृहस्पति ग्रहका कारण सुख, नोकरी प्राप्त र सामाजिक क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। मैले अगाडि पनि भने बृहस्पति ग्रह नवम भावमा छ। नवम भावको बृहस्पतिको ग्रहले वर्षको शुभारम्भमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मध्य भागमा भने केही आर्थिक सङ्कटहरू देखा पर्नेछन्। शनि शुभ रहनाले धन लाभ, राहु र केतुको कारणले पुर्ख्यौली सम्पत्तिमा केही विवाद रहला, तर पनि पारिवारिक समस्या र नोकरी समेतमा तपाईहरूले चाहिँ केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहोला भन्ने मान्यता छ। वैशाख महिनामा धन नाश र घुमफिर हुनेछ। जेठ महिनामा डर तरासको अवस्था हुनेछ र स्वास्थ्य बाधा। असार महिनामा पाप कर्ममा मन जानेछ र मान प्रतिष्ठामा आँच आउनेछ। श्रावण महिनामा सुख समृद्धि र कार्य सिद्धिको योग छ। भाद्र महिनामा धन सुख प्राप्ति, असोज महिनामा धन लाभ र पीडा रहने भयो। कार्तिक महिनामा स्थान परिवर्तन, नयाँ ठाउँको यात्रा, मङ्सिर महिनामा व्यवसायमा हानि, पौष महिनामा धन र सुख मिल्ने, माघ महिनामा रोग भएर मान हानि, फाल्गुन महिनामा शत्रु नाश र सुख, चैत महिनामा नयाँ कामको थालनी, वैदेशिक क्षेत्रको कामहरू सफल रहने। आर्थिक दृष्टिकोणले साउन, भाद्र, पुस, चैत महिनामा शुभ रहेका छन् भनेर यो तुला राशिको वार्षिक राशिफल सूर्य पञ्चाङ्गले तपाईँको माझमा प्रस्तुत गर्नुभएको जानकारी दियौँ। त्यसै गरी अब हामीसँग अर्को रहनुहुन्छ हिमाल पञ्चाङ्ग। हिमाल पञ्चाङ्गले तुला राशि विक्रम सम्वत 2083 सालको राशिफलको बारेमा के लेख्नु भएको छ? तपाईँको ग्रह स्थिति उत्तम देखिन्छ। गोचरबाट नवम र दशम एकादशम भावमा वर्षैभरि अनुकूल रहने देखिन्छ। राजकीय कार्यमा सफलता प्राप्त रहला। वैदेशिक व्यापार व्यवसायमा सुखद र उपलब्धि होला र आय आर्जनका स्रोत राम्रा होलान् र त्यसै गरी दाम्पत्य जीवन सहज रहला। परम्पराको विचार र सल्लाहले गरिरहेका कामहरूमा अवश्य सफल होला। छैटौँ शनिले रोग र शत्रु नाश गर्नेछ। आकस्मिक धन लाभ पनि होला। सेयर कारोबारबाट अर्थ उपार्जन गर्न सकेला। राहु पञ्चममा रहनाले सन्तान र अध्ययनको क्षेत्रमा भने केही व्यवधान उत्पन्नहरू गराउन सक्छ। विद्यार्थीहरूले उचित प्रतिफलका लागि परिश्रम गर्नु पर्ला, अन्यथा रोकावट आउने देखिन्छ र व्यापारी वर्गबाट केही हानि नोक्सानी र सावधानी अपनाउनु पर्ला। पौष र श्रावण महिनामा विशेष सफलता देखिन्छ भनेर हिमाल पञ्चाङ्गले तुला राशिको बारेमा जानकारी दिनुभएको छ। त्यसै गरी हामीसँग कश्यप पञ्चाङ्ग रहनु भएको छ र यो कश्यप पञ्चाङ्गले तपाईँको माझमा कस्तो खालको विषयवस्तुहरू लेख्नु भएको छ र के छ त भन्ने कुरा विशेष गरेर हामी तपाईँको माझमा जानकारी दिन्छौँ र त्यो अनुसार तपाईँको लागि विशेष गरेर राशिफलहरू बताउनेछौँ। अब तुला राशिको बारेमा हामी बताउँछौँ। यस वर्ष तपाईँको लागि अनुकूल वर्षको रूपमा रहेको छ। राज्य पक्षबाट क्षमताको कदर हुनेछ र सम्मान र पुरस्कार प्राप्त गर्न सक्नुहुन्छ। दाम्पत्य जीवनमा सुखमय रहनेछ। शैक्षिक क्षेत्र सफल रहनेछ भने कार्य सम्पादनमा सक्षमता बढ्नेछ। आफन्तले गरेका कामका आशा लाग्दा कुराहरू हुनेछन्। बहुमूल्य धातु तथा आभूषणको व्यापार व्यवसायबाट लाभ हुनेछ। फलामजन्य वस्तुहरूको कारोबारमा तपाईँको लागि राम्रो। वर्षको विशेष गरेर उत्तरार्धमा शारीरिक केही कष्ट भोग्नु पर्ला। खानपिनका कारणले स्वास्थ्यमा समस्या आउन सक्छ। झुटा आरोपको सामना गर्नुपर्ने अवस्था रहन सक्छ भनेर तुला राशिलाई यो विशेष गरेर कश्यप पञ्चाङ्गले तपाईँको 2083 सालको बारेमा चर्चा र परिचर्चा गर्नुभएको छ। अब हामी तपाईँको माझबाट बिदा लिनुभन्दा पहिले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न सक्नुहुन्छ। र जन्ममितिबाट ग्रहदशा आफ्नो चिन्ह कुण्डली हेराउनको लागि यो नम्बर हो, वाट्सएप नम्बर 9847844095, 9809560557 मा सिधा फोन गर्नुहोस् अथवा वाट्सएपमा म्यासेज गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डलीहरू तपाईँ हेराउन सक्नुहुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजलाई पनि नयाँ वर्ष विक्रम सम्वत 2083 सालको तपाईँ तुला राशिका व्यक्तित्वलाई शुभकामना व्यक्त गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ठाकुर देवकोटा आज्ञा चाहन्छु। तुला राशिको थप अर्को भिडियो आउँदैछ, हाम्रो च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। नमस्ते, जय होस्, जय जय ज्योतिषम, नमो नमः।